नमस्ते अनि न्यानो अभिवादन, म अस्मिताको तर्फबाट तपाईँलाई स्वागत गर्न चाहन्छु तपाईँको आफ्नै कार्यक्रम के छ नेपालमा। Yes, it's Friday people, it's my day, it's your day as well. र कार्यक्रममा हामी तपाईँको कल्स लिन्छौँ, तपाईँलाई थाहा नै छ। र yes, today we have Gangu in the technical side. Oh my god, it's not size. र यस, टेक्निकल साइडमा चाहिँ गङ्गु देखेको भएर चाहिँ म एकदम ओभर एक्साइटेड छु। र yes, of course you people always there. हामी 2 घन्टाको कार्यक्रममा रहनेछौँ, यानि कि हामी 3 बजीसम्म रहन्छौँ तपाईँको खोज लिएर। र तपाईँको लागि हामीले मिठा मिठा गीतहरू लिएर आएका छौँ। छठ पर्वको टाइम अब गइसक्यो, आज लास्ट दिन हो र छठ पर्वको अवसरमा आजको दिनलाई पनि यो हुन्छ नि, यो अलिकति सरकारी छुट्टी दिइरहेको छ। अवश्य पनि तपाईँले छुट्टी मनाइराख्नु भएको छ होला र रीतिरिवाज के के छ, कल्चर पनि अवश्य पनि त्यो हिसाबले पनि तपाईँ चलिराख्नु भएको छ होला। र यस कार्यक्रममा यो छुट्टीको समयलाई अझ राम्रो सदुपयोग गर्नको लागि हामीलाई कल गर्न सक्नुहुन्छ। 5541905, 5541906 हाम्रो नम्बर्स। र मेल र फिमेलको लागि हामी कुनै पनि नम्बर छुट्याएका छैनौँ, जुनैमा लाग्छ तपाईँ त्यही नम्बरमा कल गर्न सक्नुहुन्छ। सो यस, अब भनेपछि हामी सिधै कल लियौँ होला, त्यस पश्चात हामी गीत राख्छौँ। अल राइट, को हुनुहुन्छ? हामी यो कार्यक्रममा चाहिँ झलक राख्दैनौँ, तपाईँलाई थाहा नै छ होला। र हामीले तपाईँको लागि मिठा गीत लिएर आउँछौँ र तपाईँको लागि हामी सुनाउँछौँ। त्यही भएको भएर तपाईँले यो झलक सुनिन अथवा हुन्छ नि यो गीत सुनौ भनेर झन्झट गरिराख्नु पर्दैन रोजेर, तपाईँको लागि हामी आफै नै बजाउँछौँ। So we do have a first caller. Hello, नमस्ते, को बोल्दै हुनुहुन्छ?
दस नमस्कार, म राई अशोक।
राई अशोक।
हजुर,
अनि कहाँबाट राई अशोकजी?
म बालकोट।
बालकोट, ओके। अनि राई अशोकजीले 27 असोज गते तपाईँले कल गर्नुभएको रहेछ है। तपाईँको टाइम अब अर्को हप्ता मात्रै बाँकी हुन्छ है त।
ए 14 दिन ठ्याक्कै पुगेछ मेरो।
हजुर हजुर है, okay, thank you.
ल, love you all.
All right, Rai Ashokji हुनुहुन्थ्यो र हामीले उहाँलाई चाहिँ लिन सकेनौँ किनभने असोज 27 गते उहाँले कल गर्नुभएको थियो। सो तपाईँले यो उहाँले अघि भन्नुभयो 14 दिन पुरा भइसकेपछि मात्रै हामीलाई कल गर्नुहोला एउटा तेस्रो हप्तामा। सो कल गरेको हप्ता शुद्ध गनेर तेस्रो हप्ता होइन कि कल गरेको नेक्स्ट 2 विक्ससम्म तपाईँले कल गर्न सक्नुहुन्न है त। So we do have another caller, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते।
हेलो, नमस्ते दिदी।
हजुर, को बोल्दै हुनुहुन्छ?
म सुमन कटुवाल त सङ्खुवासभा चैनपुरबाट।
सुमन कटुवाल, सङ्खुवा सभाबाट।
हजुर दिदी।
अनि सुमनजीले पनि 27 गते कल गर्नुभएको रहेछ है। सो अर्को हप्तामा चाहिँ तपाईँको पालो आउँछ। अल राइट, सो प्लिज कार्यक्रममा हामीलाई कल गर्नु हुँदाखेरि आज तपाईँले कल गर्नुभएको खण्डमा अबको 2 हप्तासम्म तपाईँले कल गर्न पाउनुहुन्न र त्यसको तेस्रो हप्तामा बल्ल तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। आजकोलाई काउन्ट नगर्नु होला। सो हुन्छ नि, आज कल गर्नुभयो, अबको 2 हप्ता भनिसकेपछि यो तेस्रो हप्तामा यानि कि अर्को हप्ता अनि अर्को हप्ता, एभ्री फोर्ट नाइटको कुरा गरेको छैन मैले। तपाईँले चाहिँ यो दिनमा तपाईँले कल गर्नुभएको खण्डमा अबको 2 हप्तासम्म तपाईँले कल गर्न पाउनुहुन्न। That's a rule, very simple it is. र यो कुरा चाहिँ फलो गर्नु होला। अर्को साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते।
नमस्ते दिदी,
हजुर, को बोल्दै हुनुहुन्छ?
म मलेसियाबाट खड्ग सुब्बा।
खड्ग सुब्बा, ओके। अनि खड्गजी के गरिराख्नु भएको छ अहिले?
हजुर, अहिले म ब्रेकमा बसिराखेको छु, रेडियो अनलाइन सुन्दै। एकदम फोन पनि ट्राई गर्दै थिएँ, कस्तो मजाले फोन लाग्यो, एकदमै ह्याप्पी।
एकदमै ह्याप्पी है। तपाईँ टाइम टाइममा कल गर्नुहुन्छ नि, तर टाइम टाइममा कल गर्नुहुन्छ नि त तर है।
हजुर हजुर, म टाइम टाइममा कल गर्छु, जस टाइम पुगेपछि, मेरो टाइम पुगेपछि यसो लागे पनि नलागे पनि ट्राई गर्छु होइन। हजुर, अब टाइम पुगेपछि।
सो तपाईँको तिहार चाहिँ हजुर हजुर, तपाईँले चाहिँ टाइममै कल गर्नुभएको छ। सो तपाईँको तिहार कसरी बित्यो त?
हजुर हजुर
तिहार अगाडि मात्रै हाम्रो कुराकानी भयो होला सायद है।
हजुर हजुर, तिहारभन्दा अगाडि कुरा भएको थियो। तिहार अब त्यही हो, विदेशमा साथीहरूसँग मिलेर होइन बसेर अब मिठो मिठो परिकारहरू बनाएर खाएर शुभकामना आदान प्रदान गर्यो।
आफैले बनाउनु भयो?
हजुर हजुर, साथीहरूसँग अब साथीहरूसँग मिलेर बनाइयो होइन, अनि खाइयो।
ओहो, के बनाउनु भयो?
अब त्यही हो नि परिकारहरू, अब चिकनहरू होइन, स्पेसली चिकनहरू, अब त्यस पछाडि अब चिकनहरू फ्राई गरेर अनि चिसोहरू अब हुन्छ नि त, यस्तो स्प्राइटहरू चिसोहरू पसलबाट लिएर साथीहरूसँग बसियो, खाइयो, रमाइलो गरियो होइन। तिहार कसरी मनाइन्छ आफ्नो ठाउँमा, विशेष त्यो कुराहरू भएको थियो। यो टिका अब हजुर, टिका लाउन पाइएन, अनि अब त्यस्तै देउसे भैलो पनि खेल्न पाइएन, अरू त सबै।
अब कहिले आउनुहुन्छ नेपाल?
अब म नेक्स्ट इयर आउँछु।
नेक्स्ट इयर। अब नेक्स्ट इयरमा चाहिँ तपाईँले टिका पनि लगाउनुहुन्छ होइन?
हजुर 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 हजुर।
अनि रमाइलो यहीँ चाडपर्व यहीँ मनाउनुहुन्छ होइन त?
अनि तपाईँको कस्तो रह्यो तिहार?
एकदमै एकदमै रमाइलो भयो। र अब भने चाहिँ हामी गीत बजाउँछौँ तपाईँको लागि एकछिनमा। सो डेडिकेसन कसलाई गर्न चाहनुहुन्छ?
हजुर हजुर
डेडिकेसन सम्झना जेसुकै होस् होइन, सम्झन चाहनुहुन्छ होला, 10 जनाको नाम चाहिँ मेन्सन गर्न सक्नुहुन्छ है।
हजुर हजुर। दसजना साथीहरूलाई अब गीत सुनाउनु पर्दाखेरि है, मेरो एकदमै प्यारो साथी हुनुहुन्छ वरुण चञ्चल, ऊ चाहिँ एकदम बिरामी हुनुहुन्छ, उसलाई गेट विल्सन भन्न चाहे। त्यस पछाडि बुने हुनुहुन्छ छुट्टीमा, उसले धेरै सम्झना भन्न चाहे। त्यसै गरी रेणुका राई हुनुहुन्छ धनकुटातिर, पूर्वेली पञ्च पनि सुन्दै हुनुहुन्छ, उहाँहरू दुवैजना एकदमै धेरै सम्झना। अनि चक्रबान्ता हुन्छ सौदीतिर, भर्खरै कल गर्ने साथी हुनुहुन्थ्यो राई अशोक, त्यसै गरेर प्रकाश लिटिल सुसेली, गीता केसी, घायल रमा, अनि यता सुजाता राई हुनुहुन्छ खोटाङतिर, एलिसा राई हुनुहुन्छ धरानतिर लगायत मेरो आवाजसँग परिचित सम्पूर्ण साथीहरूले धेरै धेरै सम्झना भन्दै नमस्ते, by.
Okay, bye bye. Khadga Subba हुनुहुन्थ्यो मलेसियाबाट। र अहिले भने हामीसँग अर्को साथी पनि हुनुहुन्छ लाइनमा। हामी दुईवटा कल अनि त्यस पछाडि गीत अनि कमर्सियल ब्रेकतिर जान्छौँ नर्मली। सो अहिले भने अर्को साथी। हेलो, नमस्ते।
हजुर दिदी नमस्कार,
हजुर, को बोल्दै हुनुहुन्छ? शुभ नाम?
पदम कुलुङ बोल्दैछु भोजपुरबाट।
पदम कुलुङ भोजपुरबाट।
हजुर
अनि पदमजी के गर्दै हुनुहुन्छ अहिले?
हजुर, अहिले भर्खरै नुहाएँ होइन, अनि नुहाइँदै गरेर रेडियो राष्ट्रको रेडियो कान्तिपुर विशेष के छ नेपाल सुनेर बसिराखेको।
ए नुहाए। ओहो, अनि अब सफा सुग्घर भइसकेपछि अब कहाँ जाने तर्खर गर्दै हुनुहुन्छ?
होइन त्यस्तो कहीँ पनि जानु छैन र नजाने पनि होइन, यतिकै अब रुममै बस्ने, रेडियोहरू सुन्ने भयो, अब स्टडी गर्ने त्यस्तै हो।
नित्य कर्म त गर्नु पर्यो नि त होइन, त्यही भएको भएर नुहाउनु भएको भन्न खोज्नु भयो तपाईँले हो।
पऱ्यो। हजुर हजुर हजुर
अनि कार्यक्रम सुनिराख्नु भएको छ, तपाईँको लागि हामी गीत अवश्य पनि बजाउँछौँ होइन। सो डेडिकेसन कसलाई गर्न चाहनुहुन्छ?
हजुर,
10 जनाको नाम मेन्सन गर्नु होला, तपाईँलाई थाहा नै छ, तपाईँ रेगुलर लिसनर पनि हुनुहुन्छ, रेगुलर कलर पनि हुनुहुन्छ।
एकदमै थाहा छ होइन। म फर्स्टमा त अब ने सङ्ग अब हजुर लगायत केएफएम इन्टायर टिमको लागि र केएफएम सुनेर बसिराख्नुभएका सबै साथीहरूको लागि र अघि भर्खरै कल गर्दै हुनुहुन्थ्यो हाम्रो राई अशोक सुमन कटल दुवैजनालाई सुनाउन चाहन्छु। अनि त्यस्तै मेरो उता भोजपुरतिर बहिनी अमृता र घर परिवार सबैलाई, अनि त्यस्तै गरी हुनुहुन्छ वरुण चञ्चलीमा चाहिँ अस्वस्थ हुनुहुन्छ, मलाई चाहिँ गेटल सुन चाँडै ठिक हुनुहोला भन्छु। अनि त्यस्तै प्रवीण मगर हुनुहुन्छ, विनोद साम्पाङ, अनि त्यस्तै घायल रमा, उमा सापकोटा, अनि हाम्रो प्रकाश लिटल सुशील दाई हुनुहुन्छ, त्यस्तै मलेसियातिर हुनुहुन्छ बसन्त राई, धेरै सम्झिराखेको छु भन्छु। अनि त्यस्तै चक्रबान्ता दाई हुनुहुन्छ, लगायत नानो सङ्गीता कुलुङ, अनि त्यसरी Hangma Rai, Gita.
Okay, thank you, thank you so much, thank you so much. Padam Kulung हुनुहुन्थ्यो। र कार्यक्रममा अब भनेका मिठो गीतको पालो भइसकेको छ। तपाईँको कल्स हामी लिउँला। 55 41 905, 55 41 906 हाम्रो नम्बर्स, यो नम्बरमा डायल गरिराख्नु सक्नुहुन्छ। तर कमर्सियल ब्रेक र गीत आउने टाइममा चाहिँ हामीले तपाईँको कल लिँदैनौँ, त्यही भएको भएर अलिकति टाइम बुझेर तपाईँले कल गर्न सक्नुहुन्छ। होल्डमा बस्यो भने पनि होल्डमा हामी राख्दैनौँ, त्यही भएको भएर अलिकति टाइममा सम्झेर बुझेर चाहिँ तपाईँले कल गर्न सक्नुहुन्छ। अहिले पनि कदम कदम भन्ने गीत हामी राख्न चाहन्छौँ तपाईँको लागि, त्यस पश्चात सानो कमर्सियल ब्रेक। हजुर, स्वागत छ सानो कमर्सियल ब्रेकपछि कार्यक्रम सुन्दै हुनुहुन्छ के छ नेपाल, म अस्मिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। र टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ गङ्गुले, we call him Gangu with full of love. र कार्यक्रममा तपाईँ पनि हुनुहुन्छ, हामी 3 बजीसम्म रहन्छौँ। यस, अब भने हामी फेस्टिभ मुडमा रहन्नौँ अब भोलिको दिनदेखि, र अब ब्याक टु बिजनेस। र कार्यक्रममा पनि हामी अवश्य पनि रेगुलर हिसाबले चाहिँ जानुपर्छ। र तपाईँलाई थाहा नै छ, अब तपाईँ पनि आफ्नो काममा लागिसक्नु भएको छ होला। हुन त एक्सटेन्डेड भर्सन हलिडे मनाइराख्नु भएको छ अहिले, थप यो छुट्टी मनाइराख्नु भएको छ तपाईँले आजको दिन। सो त्यसै पनि आज धेरैलाई चाहिँ अलिकति एक्साइटमेन्ट हुन्छ, किनभने शुक्रबार हो र साँझ भएपछि साथीभाइहरूसँग भेटघाट पनि हुन्छ होला, र भोलिको दिनमा त अवश्य पनि छुट्टी नै हुन्छ शनिबार। सो त्यो हिसाबले पनि धेरै कुरामा तपाईँ एकदमै एक्साइटेड हुनुहुन्थ्यो होला। र साथसाथै हामीले कार्यक्रम पनि लिएर आउने गर्छौँ के छ नेपाल, र अत्याधिक मात्रामा धेरैभन्दा धेरै कल्स पनि हामी लिन्छौँ कार्यक्रममा। सो तपाईँको लागि 55 41 905 र 55 41 906 हाम्रो नम्बर्स उपलब्ध छँदैछन्। कार्यक्रममा हामीलाई कल गर्न सक्नुहुन्छ। अहिले पनि हामीसँग अर्को साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते।
हेलो, नमस्ते।
कुरिराख्नु भएको थियो, अलि लामो कुरा गरेँ भनेर अलिकति बोर त मान्नु भएन होला।
नाइ नाइ, मेरो त भर्खरै फोन लाग्यो, क्या खुसी लाग्यो दि, भर्खरै डायल गरेको होइन, कति मजाले फोन लाग्यो कि खुसी लाग्यो।
ए हो, खुसी त तपाईँले
कसको काटेर लागेको उहाँ चाहिँ धेरै रिसाउनु भयो होला, तर मलाई चाहिँ खुसी लाग्यो के।
त्यो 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 सिलसिला त जहिले पनि हुने नै छ है, एउटाको काटेर अर्कोको लाग्ने नै हो नि त।
हजुर
होइन?
हजुर हुन त हो, अब एकजनाकै मात्र रिङ गइराख्ने होइन क्यारे होइन, अब त्यो भएर पनि।
तपाईँको खुसी हामीले सुनेका थियौँ सुरुमा नै, हाँसेर मुस्कान थियो नि त तपाईँको है।
हजुर।
अनि शुभ नाम?
म यता ललितपुरबाट बोल्दैछु, second time Mamata Ghimire।
Mamata Ghimire, second time.
हजुर।
कति अगाडि गर्नुभएको थियो हामीलाई कल?
योभन्दा धेरै अगाडि दिएँ म, अब अलिकति बिजी बिजी पनि थियो, दसैँ तिहारतिर घर पनि गइएको थियो भोजपुरतिर होइन, अनि सुन्नु पनि पाएको थिएन, फोन ताल पनि गर्नु पाएको थिएन, त्यत्तिकै बसी बसाइ नै उतै बिजी थियो। अनि आज त कति 3-4 महिना पछाडि नै होला कल गरिरहेको हो।
हो, अनि कहिले आउनुभयो तपाईँ काठमाडौँ?
हजुर हजुर।
कहिले आउनुभयो, फर्किनु भयो?
ए म त्यो दसैँ चाहिँ भोजपुरतिरै मनायो, अनि तिहार मान्नु चाहिँ यतै आएको, काठमाडौँतिरै आएको हो।
के को सिलसिलामा तपाईँ काठमाडौँ बसिराख्नु भएको छ ममताजी?
सिलसिला त होइन दिदी, त्यस्तो त केही पनि होइन, म म्यारिड हो होइन,
कामको हो? ए, तपाईँको घर यहाँ भोजपुर चाहिँ तपाईँको माइती हो?
माइती घर।
ओहो, ल ठिक छ। र हरेक वर्ष जानुहुन्छ माइती?
होइन, हाम्रो त विवाह भएको पनि भर्खरै हो, फागुनमा त बिहे भएको।
ओहो, कस्तो चल्दैछ त अब नव वैवाहिक जीवन?
हजुर।
अहिले कस्तो छ त तपाईँको नयाँ हुन्छ नि, तपाईँ विवाहित मान्छे होइन, कस्तो चल्दैछ त?
एकदम ठिकै छ दी।
रमाइलो भइरहेको छ होला होइन?
हजुर।
अल राइट, तपाईँको लागि हामी मिठो गीत राख्छौँ। डेडिकेसन अवश्य पनि गर्न चाहनुहुन्छ होला, 10 जनाको नाम चाहिँ मेन्सन गर्न सक्नुहुन्छ है त।
फर्स्टमा चाहिँ हजुर लगायत टेक्निसियनमा बस्ने दाई हुनुहुन्छ होला होइन, बोनसमा तपाईँहरू दुईजनालाई अब बस्ने गीत सुनेर इन्जोय गर्नु होला भन्न चाहन्छु। अनि त्यस्तै गरी मेरो 10 जना साथी भन्नुपर्दाखेरि एकदम प्यारी साथी प्रियङ्का राई छ धनकुटातिर, उसलाई धेरै सम्झिरहेको छु भन्न चाहन्छु। अनि त्यहाँबाट एबिसी ताजपरिया हुनुहुन्छ, अनि एबिसी ताजपुरिया, अनि अशोक एवाई, अशोक राई, अनि त्यहाँबाट हाम्रो प्यारी साथी ममता राई, अनि प्रियसी पवित्रा मुखिया हुनुहुन्छ। अनि त्यस्तै गरी वरुण चञ्चले अनि पार्वती खत्री, तारा खत्रीलाई पनि धेरै मिस गरिरहेको छु। अनि धेरै हुनुहुन्छ हाम्रो प्यारो दाई शङ्कर कार्की दाईलाई पनि सम्झिरहेको छु भन्न चाहेँ। अनि धेरै साथी हुनुहुन्छ, खै नामै आएन, सबै साथीहरूलाई धेरै मिस गरिरहेको छु, कसैलाई पनि बिर्सेको छैन। लक्ष्मी राई पनि हुनुहुन्छ, उहाँलाई पनि सबैलाई भन्न चाहन्छु।
ओके, thank you. अब 10 जना भइसक्यो। Okay, bye bye. Mamata Ghimire हुनुहुन्थ्यो र कार्यक्रममा हामीले अर्को साथीलाई पनि लिन गइरहेका छौँ, उहाँसँग हामी कुरा गर्छौँ। हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
हेलो नमस्ते। हजुर म तेह्रथुमबाट बोलेको सन्तोष लिम्बू।
सन्तोष लिम्बू। अनि ल्यान्डलाइनबाट गर्नुभयो तपाईँले कल?
हजुर
ल ठिकै छ, तपाईँले सुन्नुभएको छैन, तपाईँको तार हल्ले जस्तो लाग्यो कि मोबाइलबाट।
हजुर मेरो
हेलो सन्तोषजी, ल तपाईँको कुनै पनि बेला यो काटिन्छ जस्तो लाग्यो है, त्यही डरमा के कुरा गर्नु, डेडिकेसनतर्फै जाउँ होला।
हजुर मेरो हजुर हजुर ओके, डेडिकेसन गर्नुभन्दा फर्स्टमा हजुरको लागि अनि त्यस्तै हाम्रो प्रवीण, ओके welcome, Praveen Magar हुनुहुन्छ, राई अजय महेन्द्र मगर र अविनाश जोशी, रितिका राई हुनुहुन्छ, जेनु बान्तवा, रेहाङमा राई, गरिमा राई हुनुहुन्छ, एक्सन विराज, रमेश कार्की लगायत सबलाई भन्नु।
हजुर, thank you.
Bye.
Okay, bye bye. Santosh Limbu हुनुहुन्थ्यो र कार्यक्रममा अब भने गीतको पालो भइसकेको छ। गीत हामी राख्न चाहन्छौँ सुगम पोखरेलको स्वरमा, सुगम सङ्गीत यो एल्बमबाट एउटै घाम तपाईँको लागि। हजुर, कार्यक्रम सुन्दै हुनुहुन्छ केसी नेपाल। अहिले स्टुडियोको घडी अनुसार दिउँसोको ठिक 1:38 गइसकेको छ। हामी फर्स्ट हाफमै रहेका छौँ, सेकेन्ड हाफ पनि रहन्छ। तपाईँलाई थाहा नै छ, 2 घन्टाको कार्यक्रम हो यो। हरेक दिन जस्तो कार्यक्रम आउँछ शनिबार बाहेक र विभिन्न आरजेसका साथ, र शुक्रबार विशेष त म स्मिता उपस्थित हुन्छु तपाईँलाई एन्टरटेन गर्नको लागि। र अहिले पनि हामीसँग अर्को साथी हुनुहुन्छ लाइनमा, फटाफट हामी उहाँको कल लिन्छौँ। हेलो, नमस्ते।
गुड आफ्टरनुन, नमस्ते दिदी।
हजुर, को बोल्दै हुनुहुन्छ?
म दुहबी सुनसरीबाट राजेश कुमार माझी।
राजेश कुमार माझी है।
हजुर,
अनि राजेशजी के गर्दै हुनुहुन्छ अहिले?
अहिले त घरतिरै बसिराखेको छु दिदी, कार्यक्रम सुन्दै।
हो, छठको कस्तो चहल पहल कस्तो रह्यो हिजो आज के छ?
हुन त छठ हामी मनाउँदिन दिदी, होइन, तैपनि यता सुनसरीको दुहबीतिर त बबाल छठ हुन्छ होइन।
अह अह जानु भएको छ मेला हेर्नलाई?
एउटा हजुर,
जानु भएको छ मेला हेर्नलाई के?
हिजो पनि गएको थिएँ, आज पनि बिहान गएको थिएँ होइन। एउटा मोरङ सुनसरीको एउटा हाम्रो सीमा छ कि बुढी खोला, त्यसै छेउमा त पुरा एकदम घुइँचो लागेको थियो।
हजुर।
धेरै हिजो पनि आज पनि एकदम रमाइलो हुन्छ हेर्नमा, मनाउन चाहिँ मनाउँदिनँ हामी।
आहा, अनि दिनचर्या कसरी बित्दैछ अहिले?
काम गरिराख्नु भएको छ कि छुट्टीमा बसिराख्नु भएको छ, के छ?
अब होइन, अहिले त बिदा छ दिदी। अब हिजो पनि सार्वजनिक बिदा थियो, आज पनि बिदै छ।
बिदा छ।
अब भोलि त अब बिदै हो शनिबार।
शनिबार भइहाल्यो। रमाइलो होइन?
हजुर हजुर, तपाईँको कार्यक्रम आउने बित्तिकै रमाइलो लाग्छ नि त दिदी।
ओहो, छुट्टीमाथि छुट्टी हो नि है। अनि
मैले तपाईँको कार्यक्रममा तीनवटा सुविधा पाएको छु नि त।
के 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 सुविधा पाउनु भएको छ भन्नुहोस् न त, मलाई पनि, मैले सुद्धा थाहा नभएको कुरा।
एउटा चाहिँ अब तपाईँको 6 दिन आउँछ नि हप्तामा, सबैभन्दा नम्बर 1 कार्यक्रम लाग्ने शुक्रबारकै लाग्छ मलाई।
हजुर हजुर। ओहो, किन नि त्यस्तो?
किनभने अब दुईटा कल लिनुहुन्छ होइन, त्यसपछि अब गीत र अनि विज्ञापन होइन, अनि एउटा सुविधा भयो। अर्को चाहिँ अब त्यो झलक नोट गर्नु पर्दैन, दुईवटा सुविधा भयो।
हजुर। अनि
अनि अझ एउटा छ नि त दिदी।
ओके, अनि अर्को चाहिँ अब डेडिकेसन पनि धेरै नै छ होइन?
हजुर
10जनालाई हामी मौका दिन्छौँ भन्नलाई।
हजुर हजुर
अल राइट, एकदमै है। खुसी हुनुहुन्छ, त्यही खुसी हुनु होला भनेर नै मैले यो कुराहरू लिएर आएको कि यो कुरामा चाहिँ म सक्सेसफुल भएको रहेछु।
हजुर हजुर, हुन्छ। अब सबै आरजेको आफ्नो आफ्नो होइन, त्यो पनि अब राम्रै छ सबै दिनको, तर त नम्बर 1 चाहिँ तपाईँको आएकै छ, सबै श्रोता साथीले भनिराखेछ।
वा, म फुलेर मेरो नाक चाहिँ हुन्छ नि माइक्रोफोनमा छुन लागिसक्यो।
होइन होइन दिदी, म तपाईँलाई खुल्काएको होइन कि सबै साथीले मलाई पनि कल गरेर भन्छ, अरू साथीले पनि तपाईँलाई भनिराखेको छ। म सुन्छु कार्यक्रम, रेगुलर दैनिक सुन्छु कार्यक्रम यो कि।
हौ, ल ठिकै छ।
हजुर
Thank you so much appreciate गर्नुभएकोमा। र अब तपाईँको लागि हामी मिठो गीत राख्छौँ, डेडिकेसन अवश्य पनि गर्नुहुन्छ होला, 10जनाको नाम मात्रै मेन्सन गर्नुहुन्छ होला भन्ने चाहिँ मैले पूर्ण आशा राखेकी छु है त।
हजुर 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 हजुर, 10 जना वर्षप्रत बनोसमा तपाईँ र टेक्निसियन बोरो र कान्तिपुर एफएम सुनिराखेका सम्पूर्ण साथीलाई र मेरो साथी हुन्छ पुष्पा चौधरी, यम्फु कला राई, एक्सन विराज राई, भोजपुरी निशा चामलिङ, गणेश श्रेष्ठ, राय सबिना राई, राय अशोक, मेखु राई, आयुषा नेपाली, गीता केसी गालरामा, मन्जु राई हुनुहुन्छ, ममता घिमिरे, धेरै साथी छाया राई र मलाई राजेश कुमार माझी भनेर परिचित सम्पूर्ण साथीलाई छठको धेरै धेरै शुभकामना दिँदै छुट्टिन्छु। Bye bye.
Okay, bye bye. Rajesh Kumar Majhi हुनुहुन्थ्यो र सुनसरीबाट। र अहिले भने चाहिँ हामीसँग अर्को साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग पनि कुरा गर्छौँ। हेलो नमस्ते। हेलो नमस्ते।
नमस्ते स्मिता दिदी,
हजुर, को बोल्दै हुनुहुन्छ?
म बोल्दैछु टेम्के मयौँ गाउँपालिका भोजपुर हाल इटरीबाट भोजपुरे निशा चामलिङ राई दिदी।
निशा चामलिङ राई।
हजुर,
अनि के गर्दै हुनुहुन्छ निशाजी?
म त्यत्तिकै दिदी नानीसँग खेल्दै प्रोग्राम सुन्दै चटपटे खाँदै बसिरहेको, कस्तो मजाले फोन लाग्यो, उठ्थेन होला भनेको हाम्रो राजेशजीले अलिकति छिटो राख्नुभयो, कति धेरै खुसी भयो क्या।
अरू कुरा त होइन, तपाईँको सबैभन्दा एकदमै हुन्छ नि हाइलाइट भएको पोइन्ट चाहिँ चटपट खाँदै बसेको भन्दाखेरि चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो कि अरू कुरा मैले सुन्दै सुनिनँ। अनि निशाजी, जाडो आउन लाग्यो, यो चटपट चाहिँ खुब खान मन लाग्छ है?
हजुर हजुर, एकदमै दिदी, सबैलाई मन पर्ने यो चाहिँ चटपटे, एउटा नाम पनि चटपटे र प्रायः सबैले मन पनि पराउनुहुन्छ।
तपाईँलाई मन हो? अनि अनि एकदमै एकदमै हुन्छ नि ट्वाक्क परेको मनपर्छ कि पिरो मनपर्छ कि के छ?
मलाई चाहिँ अलिक त्यो लतबत भन्दा चाहिँ अलिक फुकै मनपर्छ दिदी।
ए लतपत होइन होइन, ट्वाक्क भनेको हुन्छ नि अमिलो भएको मनपर्छ कि धेरै पिरो अमिलो दुवै भएको मनपर्छ भन्न खोजा मैले।
हजुर
हेलो निशाजी।
हजुर, भन्नु दिदी।
ए ओके, अनि तपाईँले सुन्नु भएन मेरो प्रश्न है।
हजुर
ल ठिकै छ, यो खानेकुराको बारेमा हामी पछि कुरा गरौँला। तपाईँको लागि हामी मिठो गीत राख्छौँ है। यो गीत हुनेछ किन हेर्नु भन्ने नविता पौडेलको स्वरमा।
हजुर,
यो गीत कसलाई सुनाउन चाहनुहुन्छ? 10 जनाको नाम चाहिँ मेन्सन गर्न सक्नुहुन्छ है त।
स्पेसली सुनाउनु पर्दा त हजुर यति मिठो स्विट भाइ सुनाउने हजुरको लागि प्लस टेक्निसियन रहने मित्र र कान्तिपुर एफएम होल इन्टा टिमलाई बस्ने सुनाउन चाहन्छु। प्लस रिलेटेड भए पनि हाम्रो छठको धेरै धेरै शुभकामना। अनि अन्य भन्नुपर्दा छेउमा छिन् लभली छोरी दीपिका चामलिङ राई, लभली दादा हुनुहुन्छ बर्दी बसेर शङ्कर कार्की, भाउजू लक्ष्मी कार्की, स्याल साथी हुनुहुन्छ लक्ष्मी राई, अनि विनोद योग बान्तवा, भाइ सन्जक राई, राई अशोक, वरुण चञ्चले, भर्खरै कल गर्ने हाम्रो राजेश कुमार माझी, अनि त्यसै गरी दादा हुनुहुन्छ रोशन कुलाहाङ राई, अनि दधिराम लोगुन, अनि त्यसै गरी हुनुहुन्छ हाम्रो काका लोहरुङ राई माइला, अनि हाम्रो मानदोष लामा दाईलाई पनि भन्दै नमस्ते, bye bye.
Okay, thank you so much. यो नम्बर कुन थियो गङ्गु? ओके, 6को लाइनमा चाहिँ अलिकति झ्यार झ्यार हुँदो रहेछ है, मैले विचार गरेको। राइट, 5को लाइन र 6को लाइन हामी दुवै नम्बर्समा तपाईँको कल लिइरहेका छौँ। तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। फेरि पनि एकपटक नम्बर्स भनिहालौँ, 5541905 र 5541906। अहिले भने बेला भएको छ मिठो गीतको, जुन गीत मैले अघि नै भनिसकेकी छु, नविता पौडेलको स्वरमा किन हेर्नु, जसलाई लेखेका छन् दुर्गालाल श्रेष्ठले र सङ्गीत दिएका छन् नु बज्राचार्यले। यो गीत तपाईँको लागि, त्यस पश्चात सानो commercial break. Stay tuned.
हजुर, कार्यक्रम सुन्दै हुनुहुन्छ केसी नेपाल रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। म हुँ स्मिता र टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ गङ्गुले। र कार्यक्रममा हामी 3 बजीसम्म रहन्छौँ। हामी फर्स्ट हाफको लास्टतिर आइसकेका छौँ, यानि कि अहिले दिउँसोको ठिक 1:52 गइसकेको छ। लगभग हामीसँग 8 मिनट्स बाँकी छ कुरा गर्नुको लागि, 4 मिनट भनौँ। सो एकदमै ढिला नगरिकन हामी अर्को साथीलाई निम्ताउन चाहन्छौँ कार्यक्रममा। 55 41 905, 55 41 906 हाम्रो नम्बर्स। र अहिले पनि we do have another caller. Hello, नमस्ते। हेलो, नमस्ते।
हजुर नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ?
म टिस्का दिगु लखनपुर झापाबाट दिपक कार्की। म त छको उठाउनु भनेर धन्नै ढक भइरहेको क्या।
ए 6को 5को है। अब 6को 5को भन्ने मलाई थाहा हुँदैन थियो, तर अहिले यो 6को जस्तो लाग्यो हो।
होइन त्यही त, पालो त थाहा हुँदैन तर पालो आइरहेको थियो होइन। फोन चाहिँ ठ्याक्कै लागिरहेको थियो तपाईँ बोल्दा बोल्दै होइन।
हजुर,
अनि अब पनि नउठ्ने, अघि पनि त्यस्तै भएर उठेन, अहिले पनि नउठ्ने रहेछ भनेर आएको ठ्याक्कै उठ्यो।
ओके, मेरो एकदमै ठिकठाक छ।
अनि के छ हजुरको खबर?
तपाईँ 6को लाइनमा कल गरिराख्नु भएको छ है?
होइन 5मा
ए 5को हो, 5को पनि त्यस्तै छ। ओके,
क्यार क्यार आइरहेछ।
है, एकदमै झार झार क्यार क्यार आइरहेको छ। ल ठिकै छ।
त्यो लाइनको प्रब्लम हो कि खै के को प्रब्लम हो, अघिदेखि त्यस्तै आइरहेछ आउन चाहिँ।
हो, त्यस्तै लाग्यो। कहिलेकाहीँ चाहिँ हुन्छ नि, तार पनि लुज भयो भने, झुन्डिराख्यो भने पनि यो क्यार क्यार आइरहेको हुन्छ कि। अहिले मोबाइल धेरै चलाउने भएको भएर, मोबाइल धेरै चलाउने भएको भएर चाहिँ अहिले यति थाहा हुँदैन, तर ल्यान्डलाइनबाट चलायो भने चाहिँ यस्तो खालको प्रब्लम आइरहेको छ फ्रिक्वेन्टली है।
त्यो पनि हुन्छ, हाम्रो गङ्गुजीलाई हेर्नु भन्नु न। हजुर हजुर, म चाहिँ मोबाइलबाट हेर्ने, लाइनबाट होइन।
तर हाम्रो त ल्यान्डलाइनबाट समातिरहेछौँ नि त तपाईँको कल है, लिइरहेछौँ, समातिरहेछौँ भन्दा पनि।
हजुर हजुर हजुर
राइट, सो दिपकजी, कार्यक्रममा अब कल गर्नुभयो, तपाईँको लागि हामी गीत राख्छौँ।
हजुर हजुर।
कसलाई सुनाउन चाहनुहुन्छ? 10 जनाको नाम चाहिँ मेन्सन गर्नु होला है त।
फर्स्टमा तपाईँलाई, गङ्गुलाई अनि केएफएम हल युनिटलाई नै, अनि आज बर्थडे मनाउने हाम्रो सुगम सरगम गायकलाई happy birthday to many many happy returns of the day भन्न चाहन्छु म थलिका तुलसाको साइडबाट। अनि वरुण चञ्चललाई गेट वेल सुन भन्न चाहन्छु। अनि ऋतु सुब्बा, तुलसा बन्जरा, आर्यन अर्पण, डोर विक्रम बस्नेत, अनि विनोद श्रेष्ठ हुनुहुन्छ, अनि हाम्रो प्रवीण मगर छ भोजपुरतिर, अनि सानो भाइ खेम खड्का छ इटरा मोरङतिर, अनि जति पनि साथीहरू हुनुहुन्छ सम्पूर्ण साथीहरू, पार्वती खत्री पारू, कसैलाई पनि बिर्सिएको छैन, प्रकाश लुटेल सुसेलीलाई भन्नुभयो है।
Okay, thank you, bye. All right, छैन भन्दै फेरि अर्को नाम लिइहाल्नुहुन्छ। र कार्यक्रममा तपाईँ पनि कल गर्न सक्नुहुन्छ 55 41 905, 55 41 906 हाम्रो नम्बर्स। अहिले भने हामीसँग अर्को साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते।
हेलो नमस्ते।
को बोल्दै हुनुहुन्छ? शुभ नाम?
विराटक मडङ्गरा समीक्षा लिम्बू।
समीक्षा लिम्बू, विराट चोकबाट।
हजुर
विराटनगरबाट है।
हजुर।
अनि के के गर्दै हुनुहुन्छ अहिले?
म अहिले त्यतिकै भतिजाहरू आएको थियो पाहुना, अनि पाहुनाहरू खेदायो अनि बसिरहेको छु भन्नुपर्छ।
विराट चोकमा त अलिकति हो हल्ला पनि धेरै हुन्छ, तर एकदमै तपाईँको त एकदमै शान्त छ नि ब्याकग्राउन्ड।
मेरो चोकबाट 5 मिनटभित्र पर्छ।
ए अनि झ्याल ढोका पनि लाउनु भएको छ होला नि त हो, त्यही भएर।
हजुर अलिकति 5 मिनटभित्र पर्छ नि, त्यही भएर अलिकति हो हल्लामा चाहिँ भन्दा नि हुन्छ नि, हो हल्ला
अहिले चाहिँ अलिअलि सुने मान्छे कराएको
हुन्छ नि, कति हुन्छ नि।
है।
म चाहिँ अलि एकान्तमा कुद्छु।
अनि दिनचर्या कस्तो बित्दैछ समीक्षाजी?
दिनचर्या हुर्रा खेल्नु गइयो भल्लातिर, अनि हुर्रा खेल्नु
के खेल्न गइयो? के हो त्यो चाहिँ? के खेल हो त्यो?
हुर्रा खेल्नु देउसी खेल्नु गइयो भन्नुपर्छ त्यतिकै साथीहरूको हल्लामा।
ए ए ए हजुर हजुर, ए हुर्रा, ओके, त्यतातिर हुर्रा भन्छ होला होइन?
हजुर एकदम त्यो मगरहरूको एकदम क्या रमाइलो चाड क्या, त्यहीमा गइयो त्यतिकै रमाइलो गर्यो।
हजुर, ए हजुर हजुर। अनि खेल्न गइयो अनि अनि त्यो तपाईँले
अब बहिनीहरू थियो, नन्दहरू थियो, भतिज्नीहरू थियो, एकदम रमाइलो गरियो आइयो है। हिजो मात्रै आएको म नि।
अनि समीक्षाजी, अघि मैले सोध्न खोजेको के भनेदेखि अब तपाईँले अब देउसी खेल्न जानुभएको रहेछ, देउसी भैलो खेल्न होइन?
हजुर
सो त्यहाँबाट कमाउनु भएको रकम के गर्नुभयो तपाईँले?
खोइ के गर्नुहुन्छ, म चाहिँ त्यतिकै रहरले गएको मात्रै हो।
ए हो, ओके। पहिला पहिला
मेरो यहाँ गाउँबाट होइन, उहाँ मेरो पहिलाको गाउँबाट त्यतिकै बहिनीहरूले बोलाउनु भएको थियो, अनि त्यतिकै म चाहिँ रहरले गएको मात्रै हो।
रमाइलोको लागि मात्रै, रमाइलो गर्न मात्रै जानुभयो तपाईँ चाहिँ।
हजुर रमाइलो गर्नु गएको नि,
ल ठिकै छ। रमाइलो भयो भन्ने चाहिँ हुन्छ नि तपाईँको बोलीबाटै थाहा हुन्छ। एकदमै रमाइलो गर्नु होला थ्रु आउट the year है।
एकदम रमाइलो नि।
दसैँ तिहारै आउनु पर्दैन रमाइलो फिल गर्नको लागि होइन?
हजुर हजुर एकदम हो।
सो त्यही हिसाबले चाहिँ जानु होला पोजिटिभ सोचाइ राखेर। सो कार्यक्रममा हामी तपाईँको लागि मिठो गीत राख्छौँ, 10 जनाको नाम चाहिँ मेन्सन गर्न सक्नुहुन्छ एज अ डेडिकेसन है त।
हुन्छ, सर्वप्रथम तपाईँ हजुरले अनि हाम्रो प्राविधिकमा रहने दादा हजुरलाई अनि केएफएम सुनेर सम्पूर्ण साथीहरूले अनि यहाँ छेउमा रहने उदय सुब्बा अनि मेरो नानी सुगम लिम्बू अनि यात्रामा हुने अमर लिम्बूलाई शुभयात्रा भन्न चाहन्छु।
अनि त्यहाँदेखि मेरो बहिनी कञ्चन लिम्बू अनि योग लिम्बू, रिजन सुब्बा अनि सिन्धुलीमा रहने देवका आले र सबिना आलेले धेरै मिस गरेको छु भन्छु। अनि पास्टरमा कल्पना लिम्बूलाई अनि मलाई जो जतिले समीक्षा लिम्बू भनेर चिन्नुहुन्छ सम्पूर्ण साथीहरूले अनि क्लासमा एक्सन विराज र वरुण चञ्चलले भन्दैछु। टिन्छु, bye bye.
Okay, bye bye. Samiksha Limbu हुनुहुन्थ्यो विराटनगरबाट, विराट चोक एक्ज्याक्ट हुन्छ लोकेसन भन्नुपर्दाखेरि त्यहाँबाट हामीलाई कल गर्नुभएको थियो। तपाईँको कल पनि हामी लिइरहेका छौँ। तपाईँको समय मिलेको खण्डमा हामीलाई कल गर्न सक्नुहुन्छ। 5541905, 5541906 हाम्रो नम्बर्स। मेल र फिमेल भनेर हामीले छुट्याएका छैनौँ र आज कल गर्नुभएको खण्डमा अबको दुई हप्ता, आज नगनिकन अबको नेक्स्ट विकदेखि 2 हप्तासम्म तपाईँले हामीलाई कल गर्न पाउनुहुन्न। This is a very simple rule you have to follow. र अर्को साथसाथै डेडिकेसनको रूपमा हामीले 10 जनाको नाम मात्र मेन्सन गर्नु होला भनेर हामीले रिक्वेस्ट गरिरहेका छौँ। त्यो कुरा पनि तपाईँले मध्यनजर गरेर तपाईँले त्यही हिसाबले चाहिँ जानुहोला। यही रिक्वेस्टको साथ हामी गीत राख्न चाहन्छौँ। यो गीत, shall we go for a song Gangu? Okay, हामी गीत राख्छौँ अनि गीत पश्चात कान्तिपुर डायरीको पालो र केशु एकदमै तमतयार भएर आइसकेकी छिन्, एकदमै हुन्छ नि एकदमै एनर्जेटिक वेमा। सो सी गना से के भइरहेको छ देशमा भनेर। सो यस, त्यस पश्चात हामी कार्यक्रममा फेरि पनि उपस्थित हुनेछौँ। Stay tuned. Okay, अब भने हामी सेकेन्ड हाफमा प्रवेश गरिसकेका छौँ। 2 बजेर 6 मिनट गइसकेको छ। तपाईँले इन्टरनेसनल डायरी सुनिसक्नु भएको छ केशुको आवाजमा र कार्यक्रममा हामी तपाईँको कल लिइरहेका छौँ। अवश्य पनि हामीलाई कल गर्न सक्नुहुन्छ। 5541905, 5541906 हाम्रो नम्बर्स। म स्मिता र टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ गङ्गुले। र कार्यक्रममा हामीसँग कनेक्टेड हुनको लागि डिफ्रेन्ट मिडियम्स रहेका छन्। डिरेक्टली कनेक्टेड हुनको लागि अवश्य पनि नम्बर्स त छँदैछ। तपाईँले हामीलाई आवाजको माध्यमबाट डिरेक्टली हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ भनेदेखि इन्डिरेक्टली हामीलाई साथ पनि दिन सक्नुहुन्छ सुनेर। 96.1, 11.8 मेगाहर्ज पोखरा धनगढी नेपालगञ्जमा हुनुहुन्छ र त्यसको आसपासको क्षेत्रमा हुनुहुन्छ भने र अराउन्ड the world जहाँ पनि हुनुहुन्छ विश्वको कुनै पनि कुनाबाट हामीलाई लगइन गरेर सुन्न सक्नुहुन्छ www.radiokantipur.ekantipur.com। र साथमा तपाईँ स्मार्टफोन युजर्स हुनुहुन्छ भने iOS users र एन्ड्रोइड युजर्सको लागि केएमजी नभइकन EK भन्ने तपाईँले सर्च गर्नुभयो भनेदेखि, यानि कि ई कान्तिपुर सर्च गर्नुभयो भने यो एप पनि तपाईँले उपलब्ध गर्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ। सो हामीलाई त्यो माध्यमबाट हामीलाई सुन्न सक्नुहुन्छ लाइभ एक्सक्लुसिभली। अहिले भने हामीसँग कोही साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते।
हेलो सिस्टर, नमस्ते।
हजुर, को बोल्दै हुनुहुन्छ?
हजुर, धनकुटाबाट जुनिना राई।
के राई?
जुनिना राई।
जुनिमा राई,
हजुर, जुनिना।
जुनिना, जुनिना। जहिले पनि यस्तै कन्फ्युजन हुन्छ है मेरो यो नाममा।
हजुर हजुर
जुनिना राई, जुनिना होइन त?
हजुर हजुर
जुनिना राई, ओके। जुनिमा हो कि जस्तो पनि लाग्छ क्या मलाई। पहिला पनि तपाईँले भन्नुभएको थियो यही कुरामा चाहिँ मैले धेरै पटक पनि सोधिरहेको थिएँ है।
हजुर।
अनि कति कति हप्ता पश्चात हामीसँग
होइन होइन, म तपाईँसँग चाहिँ फर्स्ट टाइम कुरा गर्दैछु।
ए हो र यो नामको फेरि अर्को साथीसँग पनि कुरा गरे जस्तो लाग्यो मलाई त।
हजुर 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 हजुर। ए होइन होइन, म चाहिँ कान्तिपुर एफएममै फर्स्ट टाइम कुरा गर्दैछु है। आज कतिचोटि ट्राई गर्दा गर्दा कति ट्राई गर्छु लाग्दैन।
ए हो, कान्तिपुर एफएम यो हाम्रो रेडियोमा नै फर्स्ट टाइम गर्दै हुनुहुन्छ कल?
हजुर हजुर हजुर, म प्रायः सबै आरजेहरूकोमा ट्राई गर्छु, लाग्दैन।
अह,
आज चाहिँ लाग्यो, खुसी एकदम धेरै धेरै खुसी लागिरहेछ।
एकदमै म त खुसी पनि छु, म एकदमै आश्चर्य पनि छु, किनभने तपाईँको नाम चाहिँ फेमिलियर लाग्यो र साथसाथमा मैले यही उयो हुन्छ नि, यही जुन हामीले अघि सिचुएसन मैले भोगेँ, जुन तपाईँको नाम मैले प्रोनाउन्स गर्न मलाई अलिकति गाह्रो भयो, मैले राम्रोसँग सुनिनँ नि होइन, त्यही कुरा भइसकेको छ जस्तो लाग्यो कि देजाबु जस्तै भयो मलाई त।
हजुर। ए होइन होइन, मैले चाहिँ त्यस कान्तिपुर एफएममा फर्स्ट टाइम लाग्दैछ आज चाहिँ।
अह, ए एकदमै खुसी लाग्यो मलाई है। अब रेगुलरली चाहिँ हामीलाई कल गर्नु होला समय समयमा र कार्यक्रम
हजुर हजुर, म कल चाहिँ ट्राई गर्छु नि, कति ट्राई गर्छु लाग्दैन। अब नलागेपछि के गर्नु, सुनेर भए पनि साथ दिनुपर्छ नि त।
सुन्नु, ए सुनेर त साथ दिनुहुन्छ नि होइन, त्यही हो ठुलो कुरा होइन।
हजुर एकदम एकदम। हजुर
अलराइट जुनिनाजी, कार्यक्रममा हामी तपाईँको लागि मिठो गीत राख्छौँ।
हजुर।
कसलाई सुनाउन चाहनुहुन्छ? 10 जनाको नाम चाहिँ मेन्सन गर्नु होला।
सबैभन्दा पहिला चाहिँ तपाईँलाई, अनि टेक्निसियनमा हुने मित्रलाई, अनि मेरो साथीहरू सुन्दै हुनुहुन्छ होला अनलाइनबाट, लक्ष्मी किराँती लिम्बू, गणेश हाम्बाङ उता सुन्दै हुनुहुन्छ होला साउदी अरेबियातिर, चक्र बान्तावा, सुक्रिम बान्तावालाई चाहिँ धेरै धेरै सम्झिरहेको छु भन्न चाहन्छु। अनि मङ्गोलियन शिशिर मोक्तान, अनि यता भोजपुरतिर हुनुहुन्छ मेरो प्यारी साथी बिनु साम्पाङलाई पनि धेरै धेरै सम्झिरहेको छु है साथी भन्न चाहन्छु। बबिता छामलुङ, अनि यतातिर हुनुहुन्छ पार्वती लिम्बुनी पारू, सरिता इसारालाई पनि धेरै सम्झिरहेको छु। अनि स्टार अन्जुलालाई भन्दै अहिले चाहिँ छुट्टिन्छु। Bye bye.
Okay, bye bye, thank you so much Junina Rai. र अब भने हामीसँग अर्को साथी पनि हुनुहुन्छ, हामी उहाँसँग पनि कुरा गर्छौँ। हेलो नमस्ते। हेलो नमस्ते।
हेलो दी, नमस्ते।
हेलो नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर, म बालकुमार राई धरानबाट।
बालकुमार राई धरानबाट। अनि बालकुमारजी के गर्नुहुन्छ तपाईँ?
हजुर हजुर।
के गर्नुहुन्छ तपाईँ? हजुर हजुर भन्नुभयो तपाईँले, सुन्नुभएको छ
म केही गर्दिनँ दी, घरमै बस्यो, त्यस्तै छ।
हो? अनि तपाईँको यो हुन्छ नि, तपाईँको चाडपर्व कस्तो रह्यो?
एकदमै रमाइलो भयो दी। अनि तपाईँको कस्तो भयो?
एकदमै रमाइलो भयो मेरो पनि। अब चाडपर्व सकिसक्यो भन्नाले अब ठुलो चाडको कुरा गरौँ होइन, आजदेखि त अब समाप्त जस्तै भयो। अब सानोतिनो चाड त अब एभ्री मन्थ आउँछ। सो अब एक वर्ष कुर्नुपर्छ दसैँ तिहार छठ आउनुको लागि, अरू ईदहरू आउनुको लागि पनि होइन।
हजुर।
सो अब गएको अब हुन्छ नि, अब कमिङ डेज कसरी बिताउनुहुन्छ त, कसरी रमाइलो गर्नुहुन्छ?
एकदमै अब चाडपर्व सकियो, एकदमै अब यस्तै घरमै बस्यो होइन, अब पढाइ पनि छ, अब पढाइतिर।
ल ठिकै छ, पढेर पनि त रमाइलो गर्न सकिन्छ नि होइन?
हजुर हजुर, एकदमै दी।
ल ठिक छ। सो बालकुमारजी, कार्यक्रममा तपाईँको लागि हामी मिठो गीत राख्छौँ, कसलाई सुनाउन चाहनुहुन्छ? 10 जनाको नाम चाहिँ मेन्सन गर्न सक्नुहुन्छ।
10जना साथीहरू सम्झिनु फर्स्टमा त दी हजुरलाई, अनि रेडियो एफएम कान्तिपुर एफएम टिमलाई, अनि 10जना साथीहरू सम्झिनु पर्यो। एकदमै प्यारो दाइ हुन्छ गणेश थापा, अनि एकदमै जिग्री ब्रो हुन्छ लभली बाई प्रदीप श्रेष्ठ खोटाङतिर हुनुहुन्छ, अनि मोरङतिर हुन्छ प्यारी दी हुनुहुन्छ हाम्रो गीता केसी, उहाँलाई धेरै सम्झना भन्न चाहन्छु। उदयपुरतिर हुन्छ प्रीति बान्तवा हुनुहुन्छ, अनि मलेसियातिर कार्यरत हुन्छ बसन्त राई, अनि विनोद देव बान्तवा, चक्र बान्तवा हुनुहुन्छ, अनि रोशन कुलाङ, अनि लगायत धेरै साथीहरू, सबै साथीलाई धेरै सम्झना भन्ने। नमस्ते, take care, bye bye.
Okay, bye bye. Yes, र उहाँको कल पश्चात टाइम भएको छ मिठो गीतको। यो गीत रहेको छ फाटेको जुत्ता चलचित्रबाट I'm sorry. र फाटेको जुत्ता यो चलचित्रको कुरा गर्नु पर्दाखेरि कार्तिक 17 गते रिलिज हुँदैछ, अर्को शुक्रबार, ठ्याक्कै एक हप्ता बाँकी छ। सो तपाईँको नजिकको थिएटरमा गएर चलचित्र हेर्न सक्नुहुन्छ। र यो एकदमै अत्याधिक मात्रामा पपुलर भएको गीत हामी राख्न चाहन्छौँ तपाईँको लागि। त्यस पश्चात सानो कमर्सियल ब्रेक। कार्यक्रम सुन्दै गर्नुहोला। केसी नेपालमा हुनुहुन्छ तपाईँ अहिले। हजुर, दुईसको 2:19 गइसकेको छ। कार्यक्रम सुन्दै हुनुहुन्छ केसी नेपाल, म हुँ स्मिता र टेक्निकली हेल्प गरिराख्नु भएको छ गङ्गुले। र कार्यक्रममा तपाईँ पनि हुनुहुन्छ, हामी 3 बजीसम्म रहन्छौँ। र यस यो कार्यक्रम सुन्न सक्नुहुन्छ हरेक हप्ता जसो शनिबार बाहेक डिफ्रेन्ट आर्टिस्टका साथ। सो कार्यक्रममा अहिले पनि हामीसँग अर्को साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। को हुनुहुन्छ? Let's find out. Hello नमस्ते।
हेलो नमस्ते।
हेलो नमस्ते, को बोल्दै हुनुहुन्छ?
नमस्ते, म बुटवलबाट ललिता घरती मगर।
हजुर हजुर, को बोल्दै हुनुहुन्छ? ललिता घरती मगर। अनि अनि
हजुर, ललिता घरती मगर बुटवलबाट।
हजुर हजुर, अनि ललिताजी के गर्नुहुन्छ तपाईँ? किन सुस्त बोल्नुभयो?
हजुर,
किन सुस्त बोल्नुभयो?
सुस्त।
यसरी नै बोल्नुहुन्छ तपाईँ हो? बिस्तारै बोल्नुभयो भन्न खोजेँ मैले।
ए हजुर।
अल्छी त लागेको छैन नि ललिताजी?
हजुर,
अल्छी त लागेको छैन नि?
नै लागेको छैन, अघिदेखि ट्राई गरेको थिएँ, बल्ल लाग्यो कि फोन, त्यो भएर सुस्तरी बोलेको।
लागेको छैन। ओहो हो, टायर्ड भइसक्नु भएको थियो हो?
हजुर।
ओके ल ठिकै छ। अन्ततगत लाग्यो नि त नम्बर त लाइन त है, त्यहीमा खुसी मान्नुपर्छ।
अँ लाग्यो, ह्याप्पी छु, खुसी बोल्न पाएकोमा हजुरसित।
म पनि एकदमै खुसी। र ललिताजी के गर्नुहुन्छ तपाईँ?
हजुर, केही पनि गर्दिनँ, यत्तिकै बस्ने।
आज चाहिँ के गरिराख्नु भएको थियो?
हजुर,
आज चाहिँ के गरिराख्नु भएको थियो भन्न खोज्दा?
ए त्यही पसलमा बसेको थिएँ।
ए पसल छ तपाईँको?
हजुर।
केही त गर्नु हुँदो रहेछ नि त, अनि केही पनि गर्दिनँ भन्नुभयो त तपाईँले, के हो यस्तो?
हजुर, किराना पसल छ, त्यही बस्छु घरमा।
मान्छेलाई त इन्सपायर गर्नु पऱ्यो नि होइन, काम गरिरहेको छु भनेपछि होइन, मान्छेलाई हुन्छ नि मोटिभेट गर्नु पऱ्यो, इन्सपायर गर्नु पऱ्यो नि त होइन।
हजुर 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 हजुर।
सो केही पनि ए यो मान्छेले त केही पनि नगर्दो रहेछ, म पनि गर्दिनँ भन्ने टाइपको कुरा हुन्छ नि त होइन।
होइन, घरमा किराना पसल छ, अनि त्यहीँ पसलमा बसेको छु घरमा।
ए किराना पसलमा सबैभन्दा धेरै बिक्री हुने चिज के हो?
हजुर, धेरै दुधहरू, दुध दही प्याकेटको, बिस्कुट च्याउच्याउ त्यस्तै।
दुध। अह अह धेरै चाउचाउ हुन्छ होला प्रब्लली है।
हजुर हजुर हजुर।
अनि उधारो दिनुहुन्छ कि हुँदैन?
अनि चक्लेटहरू नि। हजुर, हुन्छ, उधारो नि नगद पनि दुइटै।
दिनुहुन्छ मान्छे चिनेर?
हजुर हजुर हजुर
मान्छे चिनेर हो। र कतिपय अहिले त मलाई थाहा छैन होइन, तर पहिला पहिला चाहिँ आज नगद भोलि उधारो भनेर लेखेको पनि हुन्छ क्या कतिपयले, त्यो के हो खासमा?
हजुर हुन्छ। त्यो उधारो हुन्न भन्न खोजेको होला नि।
ए होइन होइन, आज नगद भोलि उधारो रे के फेरि? ए आज नगद दिइसकेपछि अनि
ए यस्तो होला नि। भोलि उधारो, त्यस्तो उधारो नदिने भन्न खोजेको हो कि दिने भन्न खोजेको खै।
पछि चाहिँ ए त्यो पनि हुनसक्छ है। गङ्गुले के भनिराख्नु भएको थियो? के हुँदैन रे? के हुँदैन रे?
हजुर
होइन होइन, मैले गङ्गुले केही भन्नुभएको थियो क्या, मैले राम्रोसँग सुनिनँ। ल ठिकै छ, यो विषयमा हामी कुरा गरौँला पछि होइन। तपाईँको लागि मिठो गीत राख्छौँ ललिताजी है।
हजुर रोज्न पाइन्न आज त हजुरको चोइसमा।
10 जनाको नाम ए रोज्न त पाइँदैन। आज शुक्रबारको दिनमा मेरो चोइसको, हाम्रो प्रतिभा दिदीको चोइसको गीतहरू राख्छौँ र एकदमै के नराम्रो गीतहरू लिएर आउँछु र मैले
ल ल ल ल हुन्छ, दामी मिठो सङ्ग गाउँदा है।
एकदमै एकदमै दामी मिठो गीतै लिएर आउँछु नि त म त सधैँ।
हजुर हजुर, अघि सुन्थेँ, राम्रो राम्रो गीत बजेको थियो क्या, दामी दामी गीतहरू।
हो, सधैँभरि राम्रै बजाउँछु मैले एक्चुली भन्ने हो भने, मैले घमण्ड गरे होइन रे के है।
हजुर हजुर, होइन होइन, गर्नुहुन्न 100%।
हजुर ल ठिक छ, डेडिकेसनको रूपमा 10 जनाको नाम चाहिँ मेन्सन गर्न सक्नुहुन्छ है।
हजुर, फेरि त्यसरी फर्स्टमा कान्तिपुर होल फ्यामिलीलाई, अनि त्यसपछि मेरो बाबा मम्मी, अनि त्यसपछि मेरो दिजु बाउमती दिजु, अनि बहिनी मनिषा शान्तिलाई, अनि त्यसपछि कान्तिपुर एफएम सुनेर बस्नुभएका सबै साथीहरूलाई, अनि त्यसपछि मलाई चिन्ने नचिन्ने सबै साथीहरू, अनि त्यसपछि के छ नेपाल सुनेर बस्नुभएका सबै साथीहरूलाई गीत मजाले सुनेर इन्जोय गर्नु होला भन्दै बिदा हुन चाहन्छु।
हजुर।
Bye bye.
Okay, bye bye. Lalita Gharti Magar हुनुहुन्थ्यो र कार्यक्रममा हामी अर्को साथीलाई पनि निम्ताउन चाहन्छौँ। कार्यक्रममा को हुनुहुन्छ? Let's find out. Hello, नमस्ते।
नमस्ते समिता दी,
हजुर स्मिता।
प्रवीण मगर भोजपुरबाट।
हजुर प्रवीणजी, मेरो नाम चाहिँ स्मिता भन्न खोजेँ कि
हजुर, तपाईँले के भन्नुभयो समिता दी?
समिता भन्नुभयो तपाईँले होइन, मेरो नाम चाहिँ स्मिता हो भने कि।
हजुर
रेडियो अन छ है।
हजुर, तपाईँको नाम के भन्नुभयो?
स्मिता, SMITA, Smita.
अन्त छ है, टाढो छ।
के भन्नुभयो अन्त?
सुमिता है तपाईँको नाम?
हजुर मेरो नाम स्मिता हो, तपाईँको नाम प्रवीणजी होइन त?
ओके, अब चाहिँ
अनि प्रवीणजीले रेडियो अन गरिराख्नु भएको छ त, अनि मलाई कसरी क्लियर सुन्नुहुन्छ त? अहिले चाहिँ अफ भइसक्यो।
रेडियो त टाढै छ होइन, म रेडियोभन्दा टाढा छु भन्नुपर्छ।
अहिले चाहिँ त्यो चाहिँ गर्नुपर्छ। अब के तपाईँ रेगुलरली कल गर्नु हुँदैन हो?
रेगुलरली कल गर्छु है, तपाईँको कार्यक्रममा चाहिँ फर्स्ट टाइम भन्नुपर्छ। कहिलेकाहीँ लाग्छ भन्नु अब झोकलमा।
कल गर्नुहुने साथीहरूलाई त थाहा छ नि त होइन, रेगुलरली कल गर्नुभयो भने रेडियो अफ गर्नुपर्छ अथवा टाढा राख्नुपर्छ भनेर, नत्र फिडब्याक आयो भने हामीलाई प्रब्लम हुन्छ कि सुन्नमा, त्यही भएको भएर।
होइन, म टाढै थिएँ, त्यही भएर अलिक फिडब्याक आएको, सरी त्यसको लागि।
ए अहिले त ठिक छ, अहिले त ठिक छ, अघि सुरुमा भन्न खोजेँ मैले है। अनि प्रवीण, हजुर नो प्रब्लम, मैले तपाईँले पनि बुझ्नुभयो, मैले पनि बुझाएँ, त्यो नै ठुलो कुरा हो नि त होइन।
हजुर हजुर, त्यसको लागि सरी। हजुर,
अनि प्रवीणजी तपाईँको पुरा नाम चाहिँ के हो?
प्रवीण मगर भन्ने।
ए प्रवीण मगर। अनि प्रवीणजी के गर्नु?
तपाईँसँग एकचोटि कुरा भएको छ है, त्यो प्रज्वल दाईको प्रोग्राम अस्ति नै कहिले तिहार अगाडि चलाउनु भएको थियो नि,
ए हजुर हजुर,
त्यति बेला कुरा भएको थियो है। तपाईँको यो शुक्रबारको प्रोग्राममा चाहिँ कुरा भएको थिएन कि?
शुक्रबारको कार्यक्रममा चाहिँ तपाईँले फर्स्ट टाइम गर्दै हुनुहुन्छ।
हजुर, फर्स्ट टाइम गर्दैछु भन्नुपर्छ है। खुसी लाग्छ, कहिलेकाहीँ कल लाग्छ, अब खुसी नै लाग्छ होइन।
र कहिलेकाहीँ कल लागेको खण्डमा हामीसँग कुरा गर्नुहुन्छ, त्यो बेलामा चाहिँ हामीलाई पनि एकदमै खुसी लाग्छ, त्यो कुरा पनि बुझ्नु होला फेरि है।
हजुर, कस्तो जाडो छ कि भोजपुरतिर आजकल मौसम धेरै जाडो छ, त्यता कस्तो छ?
हो, यहाँ पनि एकदमै जाडो सुरु भइसक्यो, एकदमै मलाई जाडो लागेको थिएन अस्तिसम्म, तर हिजो र आजदेखि अलिकति जाडो जाडो भएको हो कि जस्तो पनि फिल भइरहेको छ। बिहान र बेलुका त जाडै हुन्छ है, तर दिउँसो चाहिँ अलिकति अलिअलि गर्मी हुन्छ यदि हिँडेको खण्डमा, र नत्र भए चाहिँ जाडो नै भइसक्यो।
हजुर हजुर हजुर
अब जाडो आइसक्यो नि है। सो
हजुर हजुर, यो मौसम अब चेन्ज हुँदैछ नि त, केयर गर्नु होला है।
एकदमै आफूलाई वार्म बनाउनु होला, र रोग ब्याध लाग्न सक्छ, अब रुगाखोकी लाग्न सक्छ।
हजुर,
अब यसो हेर्दाखेरि हाम्रो गङ्गुलाई रुगा पनि लागिसकेको छ है, एकदमै सी सी गरिराख्नु भएको छ।
म त ठिक भएको थिएँ नि, भर्खरै ठिक भएको नि, रुगामारीले धेरै सताएर थियो योभन्दा अगाडि होइन। धेरै तातो पानी अब त्यो सन्चोहरू युज गरेँ अनि त्यही भएर ठिक भएको थियो।
एकदमै राम्रो केयर गर्नु होला, तातो पानी खानु होला, पिउनु होला, मैले त खाने भनेर भन्छु है। सो रात तातो पानी पिउनु होला, सो एकदमै आफूलाई वार्म राख्नु होला, यही हामी भन्न चाहन्छु।
हुन्छ, सेम टु है।
यो सिवाय त हामी के गर्न सक्छौँ र है।
हुन्छ हुन्छ, सेम टु हजुरलाई पनि अब आफ्नो केयर गर्नुलाई है।
हजुर thank you.
अब मौसम चेन्ज हुँदैछ होइन, त्यसै भन्नुपर्छ।
हजुर हजुर, तपाईँ हजुर।
अब
अनि प्रवीणजी तपाईँको लागि हामी मिठो गीत राख्छौँ, 10 जनाको नाम चाहिँ मेन्सन गर्न सक्नुहुन्छ एज अ डेडिकेसन।
10जना बाहेक बोनसमा फर्स्टमा हजुरलाई, हाम्रो प्राविधिक मित्रलाई, रेडियो कान्तिपुर रेडियो राष्ट्रको जसले सुन्दै हुन्छ जहाँ जहाँबाट होइन, उहाँहरू सम्पूर्णलाई।
अनि त्यसै गरी 10 जना साथी भन्नुपर्दा अघि भर्खरै कल गर्ने साथी पदम कुलुङ हुनुहुन्छ, उहाँलाई धेरै मिस गरिरहेको छु भन्न चाहन्छु। अनि त्यसै गरी हुनुहुन्छ रेहाङमा राई उदयपुरतिर, अनि सकुना राई हुनुहुन्छ, अनि अघि भर्खरै कल गर्ने साथी सन्तोष लिम्बूलाई पनि धेरै मिस गरिरहेको छु भन्न चाहन्छु। एक्सन विराज राई हुनुहुन्छ, अनि झापा लखनपुरतिर अघि भर्खरै कल गर्दै हुनुहुन्छ दाइ दिपक कार्की, उहाँलाई पनि धेरै सम्झन चाहन्छु। अनि दिदी पार्वती खत्री पारू, दाइ रामकुमार थापा, अनि त्यसै गरी आयुष्मा राई हुनुहुन्छ कोटतिर, अनि राई अजय, अनि जसले मेरो आवाज सुन्दै हुनुहुन्छ है सम्पूर्ण साथीहरूलाई आवाजमा गीत सुनाउँदै अनि सम्पूर्ण साथीलाई छठको एकदम ढिलै भयो भने शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्ते, bye bye.
Okay, bye bye. Praveen Magar हुनुहुन्थ्यो। र अब भने हामी गीत राख्न चाहन्छौँ। यो गीत रहेको छ ए मेरो हजुर चलचित्रबाट किनिदिउन साइला। यो गीत साधना सरगमको स्वरमा रहेको छ। यो गीत पश्चात सानो कमर्सियल ब्रेक, त्यस पश्चात हामी तपाईँको कल्स लिउँला। केसी नेपाल सुन्दै हुनुहुन्छ तपाईँ अहिले। म स्मिता साथमा छु, टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ गङ्गुले। अहिले भने यो गीत तपाईँको लागि। हजुर, कार्यक्रम सुन्दै हुनुहुन्छ केसी नेपाल। अब भने हामी अर्को साथीलाई निम्ताउन चाहन्छौँ कार्यक्रममा। 55 41 905, 55 41 906 हाम्रो नम्बर्स। अलराइट, हेलो, नमस्ते।
पर्ख पर्ख मायालो म पनि त आउँछु, रेडियोमा फोन गरेर गीत गाउँछु। पर्ख पर्ख मायालो म पनि त आउँछु, रेडियोमा फोन गरेर गीत गाउँछु। अरे क्या, नमस्ते हजुर,
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
म दमकबाट है त।
दमकबाट को?
दमकबाट अस्ति म रेडियो कान्तिपुरको जिङ्गल गाउँछु भनेको थिएँ नि भन्न चाहिँ होइन, तर अलिक तयारी पुरा भएको छैन होला र आज गाइनँ है त।
हजुर हजुर, हो, ए ठिकै छ ठिकै छ। अब जबसम्म तपाईँले चाहिँ 100% रेडी हुनुहुन्छ त्यति बेला तपाईँले सुनाउन सक्नुहुन्छ नि त। अहिले त अब झलक सुनाइहाल्नु भयो होइन। सो तपाईँको
अहिले चाहिँ अन्य अन्य गीतहरू सुनाउँदै गर्छु होइन, एकदम रेडी भएपछि चाहिँ म रेडियो कान्तिपुरको गीत लिएर आउँछु ल।
हजुर हस्, thank you. र एकदमै दुःख गरेर चाहिँ बनाइराख्नु भएको छ होला, एकदमै राम्रोसँग बनाउनु होला। अब हामी पनि त्यो कुरा एकदमै सुन्नको लागि एकदमै आतुर छौँ। तपाईँको शुभ नाम चाहिँ भन्नुहोस् न त।
ए हुन्छ, मलाई खासै दुःख हुँदैन, मैले रेडियो कान्तिपुर सुनिरहेको छु होइन, त्यही भएर जिङ्गल बनाउन मलाई कुनै अप्ठ्यारो पनि हुँदैन, तर छोटो हुन्छ मिठो हुन्छ। मेरो नाम भन्नुपर्दा म न्यु लाइफ देवी बहादुर बस्ने दमकबाट।
ओहो, न्यू लाइफ देवी बहादुर बस्नेत, कहाँबाट भन्नुभयो?
झापाको दमक एकदमै राम्रो अनि हाम्रो दमक राम्रो दमकबाट क्या।
एकदमै हाम्रो राम्रो दमकबाट है।
हजुर
अनि न्यू लाइफ देवी बहादुर बस्नेतजी, एकदमै तपाईँसँग मेरो एकदमै रेगुलरली भन्दा पनि फ्रिक्वेन्टली कुरा भइरहेको हुन्छ है।
हजुर,
लास्ट टाइम हो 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 हो, अब चाडपर्वमा बिजी पनि हुनुहुन्थ्यो होला तपाईँ, त्यही भएको भएर पनि ट्राई गर्नु भएन होला, अथवा अब ट्राई गर्नु भए पनि लागेन होला।
एक महिना जति भयो होला, एक डेढ महिना भयो होला हौ, एक दुई महिना।
अब जस्तो सुकै स्टोरी भए पनि अहिले चाहिँ
अरू लाग्छ नि, अरू अरू आरजेहरू आउनुहुन्छ नि त अरू बारमा होइन।
ए अरू बारमा कल गर्नुभएको थियो होइन त?
हजुर हजुर हो नि, तपाईँसँग चाहिँ लामो समय भयो क्या।
हो, त्यस्तो पो कुरा। ल ठिकै छ एकदमै। अब तपाईँको गीतहरू अवश्य पनि हामी आगामी दिनहरूमा सुन्दै गरौँला। हुन त अहिले चाहिँ झलक सुनिहाल्यौँ। तपाईँको लागि हामी मिठो गीत राख्छौँ, कसलाई सुनाउन चाहनुहुन्छ भन्नुहोस् न।
हो हुन्छ, तपाईँसँग चाहिँ अलिक टाढै बस्दा राम्रो हुन्छ, किनभने छिटो छिटो आयो भने तपाईँले फोन काटिदिनुहुन्छ कि, त्यही भएर म टाढै बस्छु क्या।
वाउ, ए एकदमै धेरै राम्रो, कस्तो बुझक मान्छे हुनुहुँदो रहेछ तपाईँ त।
हुन्छ, यो बारेमा यो विषय पनि छ नि त, तपाईँसँग अलिकति धेरै समय पछाडि कुरा किन हुन्छ त भन्दाखेरि होइन, तपाईँले खेदाइहाल्नुहुन्छ नि त छिटो छिटो आयो भने।
मैले खेदाउने होइन, उतातिरबाट खेदाउने हो। रुलमा त बस्नु पर्यो नि त होइन?
हो नि त, राम्रो हो, राम्रो। तपाईँको यो धेरै नयाँ साथीहरू आउनुहुन्छ, राम्रो गर्नुभएको छ नि त।
एकदमै राम्रो। हजुर हजुर, धेरै धेरै धन्यवाद। अब डेडिकेसनतिर जाउँ होला न्यू लाइफजी।
ए धेरै समय बोल्न पाएको थिइनँ, त्यही भएर म मेरै कुरा गरिरहेको छु, तपाईँलाई बोल्याएँ, त्यसको लागि सरी है त,
हजुर हजुर हजुर, मलाई रमाइलो लागिरहेको छ तर।
मलाई खुसी लागिरहेको छ।
हजुर हजुर, ल अब डेडिकेसनतिर जाउँ होला, अरू साथीले पनि कुरिराख्नु भएको छ नि त।
ए अब चाहिँ डाइरेक्ट जाने हो क्या अरे होइन, हाम्रो गङ्गारामजी हुनुहुन्छ नि अगाडि, हिजो पनि उहाँलाई मैले सम्झेको थिएँ, आज पनि सम्झिन्छु होइन।
हजुर हजुर, वाउ,
तपाईँलाई धेरै समय पछाडि आएको छु, त्यही भएर ह्याप्पी बिलेटेड छठ पर्वको धेरै शुभकामना। हिजो तपाईँ आउनु भएन नि त होइन।
हजुर
अनि साथीहरूलाई सुनाउनु पर्दाखेरि चाहिँ मेरो काठमाडौँतिरको साथी हुनुहुन्छ लक्ष्मी श्रेष्ठ, त मोरङतिरको हुनुहुन्छ मेरी सुब्बा, अनि त्यस पछाडि को हुनुहुन्छ चाहना राई हुनुहुन्छ, अनि गरिमा राई पनि हुनुहुन्छ, अनि त्यस पछाडि हुनुहुन्छ रिहाङमा भन्ने रेगुलर साथी पनि हुनुहुन्छ, कान्तिपुरमा फोन गर्नुहुन्छ। हाम्रो जलसरी राजवंशी पनि हुनुहुन्छ, अनि दिपक कार्कीजीलाई पनि धेरै समय पछाडि सम्झिन चाहन्छु, हाम्रो झापातिरकै हुनुहुन्छ, अघि फोन गर्नुभएको थियो।
अनि त्यस पछाडि कसलाई सम्झिनु त भन्दा विनिता पुलामी मगर हुनुहुन्छ, यता मोरङ कता धरान सुनसरी कता हुनुहुन्छ, उहाँलाई पनि सुनाउन चाहन्छु। अनि त्यहाँबाट खोइ सबै क्या साथीहरूको लिस्ट, अनि जति पनि साथीहरूले मलाई सम्झिरहेको सुनिराख्नु भएको छ नि त, उहाँहरू सम्पूर्णलाई चाहिँ मेरो तर्फबाट अब बजाउनु डान्स मलाई त्यस्तो लाग्दैछ कि त्यो गीत चाहिँ सबैले नाच्नु होला भन्न चाहन्छु।
अब सबै सबै।
Bye.
Okay, bye bye. Dancing number हो होइन भन्ने कुरा चाहिँ अब मैले भनेपछि मात्रै थाहा हुन्छ। सो यस, कार्यक्रममा अर्को साथी पनि हामी लिन चाहन्छौँ। त्यस पश्चात चाहिँ हामी गीततर्फ र कमर्सियल ब्रेकतिर जान्छौँ। ओके, को साथी हुनुहुन्छ? Let's find out. Hello, नमस्ते। हजुर, को बोल्दै हुनुहुन्छ?
म निहाल थापाथलीबाट।
Nihal Amatya. Nihal, how are you?
Fine दिदी, अनि हजुरलाई?
म पनि एकदमै fit and fine. After long time. के गर्दै हुनुहुन्थ्यो, केमा बिजी हुनुहुन्थ्यो?
हजुर, त्यही दसैँ मनाउँदै, दसैँ तिहार मनाउनु व्यस्त। यसपालि फोन पनि त्यति गर्नु पाइनँ।
दसैँ, हजुर, दसैँ तिहार अगाडि चाहिँ एक्जाम थियो है तपाईँको कि पछाडि?
दसैँ अगाडि थियो।
दसैँ अगाडि थियो।
हजुर, ढुक्क दालले त हेर्नु न, दसैँ पछाडि जुठो पऱ्यो, फेरि ठुलेरी बित्नुभयो, अनि लक्ष्मी पूजाको दिन मात्रै चोख्यो हाम्रो।
एकदमै ढुक्क तालले मनाउन पाउनुभयो है। ओहो,
त्यो पनि अब रमाइलो भयो तिहार चाहिँ।
ए तिहार। तर लक्ष्मी पूजा भने लक्ष्मी पूजा पनि गर्न पाउनुभयो, मह पूजा पनि गर्न पाउनुभयो, भाइटिका पनि गर्नु।
पाएँ, लक्ष्मी पूजाकै बेलुका गरेको हामीले लक्ष्मी पूजा चाहिँ, अनि त्यही हो।
हजुर हजुर, त्यति धेरै हाम्प भएको रहेनछ, तर अब हुन्छ नि, अब तपाईँले गुमाउनु भयो त्यो कुरा भनेको त अब कम्पेयर गर्नै नसकिने कुरा हो।
यसपालि धनकुटा दसैँमा हामी त्यही टिका लाउन चाहिँ धनकुटा गयौँ।
हजुर हजुर।
टिकाको दिन हामी चाहिँ धनकुटा त पुगेनौँ, जनकपुर पस्यौँ, अनि भोलिपल्ट चाहिँ धनकुटा गयौँ क्या।
ए, घुम्न जानुभयो कि तपाईँ नर्मली गइराख्नुहुन्छ?
यहाँ टिका लाउनलाई गएको थिएँ।
ए, टिका लगाउनलाई कि फर्स्ट टाइम थियो कि पहिला पहिला पनि जानुहुन्थ्यो?
म गइरहेको हुन्छु वर्षपछि, कति 2 वर्ष भयो होला धनकुटा नगएको टिका लाउनुको लागि।
जनकपुर पनि जाँदै जानुभयो त्यतातिर?
जनकपुर चाहिँ गएको थिएँ
दसैँमा टिका लगाउनलाई कि घुम्न मात्रै?
दसैँ होइन होइन, एक रात बास बसेको हामी चाहिँ, अब टाढा छ अब त्यसले गर्दा।
ए, बास बस्नु भएको, ओके, त्यही भएर। त्यहाँको चहल पहल कस्तो हुँदो रहेछ त, थाहा पाउनुभयो, एक्सपिरियन्स गर्नुभयो होला?
जनकपुरमा रमाइलो हुन्छ।
रमाइलो हुँदो रहेछ है।
त्यही त्यो रावणको त्यो मूर्तिहरू त्यो जलाउँछ नि त्यो विजयदशमीको दिन।
हो, नवदुर्गा। हो, यो नवदुर्गा नवरात्रिभरि चाहिँ एकदमै रमाइलो हुन्छ नि त, त्यही भएर होला।
त्यही। हजुर
ओके, सो निहालसँग हामी अवश्य पनि आगामी दिनहरूमा पनि कुरा गरौँला, अरू अरू सोजमा पनि गरौँला होइन, तपाईँ क्विक फिक्समा पनि गर्नुहुन्छ, सो त्यति बेला पनि गरौँला।
हजुर
सो अहिले भने चाहिँ हामी तपाईँको लागि मिठो गीत राख्छौँ, कसलाई सुनाउन चाहनुहुन्छ निहाल?
हजुर। सबभन्दा पहिले तपाईँ र कान्तिपुर एफएमको अल फ्यामिलीलाई, अनि मेरो साथी भन्नुपर्दा अङ्कित रावल, सबिन श्रेष्ठ, आकाश भट्ट, समृद्धि रावल, विश्वास पनि लगायत मलाई चिन्ने सम्पूर्ण साथीहरूलाई भन्दै बिदा हुन चाहन्छु। Bye.
Okay, bye bye, thank you calling. Yes, Nihal Amatya हुनुहुन्थ्यो र गीत हामी अवश्य पनि राख्छौँ धर्मेन्द्र सेवानको पहाडमा हुर्केकी भन्ने। र गीत पश्चात सानो कमर्सियल ब्रेकतिर जान्छौँ। अहिले 2:42 गइसकेको छ र यस ब्रेक पछाडि हामी सम्भवतः तपाईँको कल लिन्छौँ। 5541905 5541906 हाम्रो नम्बर्स। अहिले भने नवराज दाई आउनुभएको छ एकदमै मुस्कानका साथ। सो अहिले भने यही मुस्कानका साथ रमाइलो गरौँ मिठो गीत सुनेर धर्मेन्द्र सेवानको स्वरमा पहाडमा हुर्केकी। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिराख्नु भएको छ। अहिले कार्यक्रम आउँदैछ कृषि नेपाल र कार्यक्रम आउँदैछ भन्दा भन्दै पनि हामी अन्तिम चरणमा आइसकेका छौँ। अहिले दिउँसोको ठिक 2:51 गइसकेको छ। सो हामी प्रोबेबली एउटा कल अथवा दुईवटा कल छिटो छिटो बोल्यो भने हामी लिन सक्छौँ र गीत पनि बजाउन सक्छौँ, you never know. तर प्रयत्नशील हामी रहन्छौँ दुईवटा कल लिने। सो फटाफट हामी अर्को साथीलाई निम्ताउँ होला। हेलो नमस्ते। हेलो नमस्ते, को बोल्दै हुनुहुन्छ?
हेलो नमस्ते। म यता भोजपुरबाट बिनु चाम्पाङ बोलिरहेको छु दिजु।
बिनु चाम्पाङ।
हजुर
अनि के गर्नुहुन्छ बिनुजी, के गर्नुहुन्छ तपाईँ?
हजुर। केही पनि गरिँदैन, त्यतिकै बसी बसाइ।
बसी बसाइ कार्यक्रम सुनिराख्नु भएको छ सुरुदेखि?
एकदमै सुनिरहेको छु। अब फर्स्टमा पनि फोन लागिरहेको।
ट्राई चाहिँ कति बेलादेखि गर्नुभयो?
हजुर। सुरुदेखि नै गरेको होइन दिजु, मैले सुरुमै फोन लागिरहेको थियो अनि मेरो 5मा लागिरहेको थियो, 6मा लागेको रहेछ हाम्रो अशोक राईको, अनि उता रिसिभ भयो अनि त्यहाँदेखि फेरि पछि पछि पनि लागेको रहेको थियो, तर अलिक उठ्ने टाइममा चाहिँ लागेन त।
हो, हजुर हजुर, लाग्दै लागेन। ए हजुर, अलिकति टाइम मिलेन भने चाहिँ त्यस्तै हुन्छ है कहिलेकाहीँ। ल ठिकै छ।
हजुर हजुर
अहिले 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 अन्तिम अन्तिम चरणमा पनि अब लागिहाल्यो, हामी कुरा गरिहाल्यौँ, अब खुसी पनि हुनुहुन्छ होला है।
हजुर, फर्स्ट टाइमहरूसँग बोल्नु पाइरहेको छु, कस्तो धेरै खुसी लागिरहेछ।
ओहो, मलाई पनि एकदमै खुसी लाग्यो। अब यस्तै नयाँ नयाँ साथीहरूसँग कुरा गर्न पाइन्छ भनेर मैले यस्तो रुल लिएर आएकी छु कि खासमा है।
हजुर।
अवश्य पनि तपाईँ पनि खुसी हुनुहुन्छ।
हजुरको प्रोग्राममा अन्त नयाँ नयाँ साथी अनि त्यही माथि पनि दुई दुईवटा कल लिनुहुन्छ अनि धेरै नै अब खुसी लाग्छ।
हजुर, पार्टिसिपेसन अलि धेरै हुन्छ होइन त?
हजुर हजुर।
सो बिनुजी, तपाईँको लागि हामी मिठो गीत राख्छौँ। डेडिकेसनको रूपमा 10 जनाको नाम चाहिँ मेन्सन गर्न सक्नुहुन्छ है त।
हुन्छ, फर्स्टमा त हजुरको लागि भन्न चाहेँ, अनि रेडियो राष्ट्रको रेडियो कान्तिपुर जतिले सुनिरहनु भएको छ उहाँहरू सम्पूर्णको लागि। अनि त्यसै गरेर हुनुहुन्छ एकदमै हजुरले फ्रेन्ड अघि मात्रै कल गर्नुहुँदैछ, धनकै हुनुहुन्छ पदम गुरुङ, उहाँलाई एकदमै धेरै सम्झिरहेको छु भन्ने सुनाउन चाहन्छु। अनि अघि नै कल गर्नुहुने जुन राई पनि हुनुहुन्छ, अनि प्रवीण मगर, अनि बहिनी अमृता राई, अनि त्यसै गरेर हुनुहुन्छ के अरे पार्वती खरेलहरू, अनि दाई हुनुहुन्छ चक्रपान्तवा राई, अनि जो जतिले मलाई बिना चाम्पाङ भनेर चिन्नुहुन्छ उहाँहरू सबैजनाको लागि भन्ने हजुरबाट छुट्टिन्छु। हस्, नमस्ते।
ओके, नमस्ते, बाई बाई। बिनु चाम्पाङ हुनुहुन्थ्यो र अब भने हामी एउटा लास्ट कललाई निम्ताउन चाहन्छौँ, त्यस पश्चात हामी कुनै पनि कल लिन असमर्थ रहनेछौँ। Okay, so last caller for today. Hello, नमस्ते। हेलो, नमस्ते।
हेलो दिदी नमस्ते।
हजुर, को बोल्दै हुनुहुन्छ?
धनकुटाको जोरपाटीबाट सबिना मगर।
सबिना मगर। त्यहाँ पनि जोरपाटी छ है?
छ दिदी, यहाँ हाम्रो जोरपाटी छथर गाउँपालिका 2 जोरपाटी।
जोरपाटी किन नाम राखिएको होला है? मलाई
जोरपाटी पहिले सुरुमा दुईटा पार्टी थियो अरे दिदी।
पार्टी भन्नाले?
हजुर, तल्लो लाइन र माथिल्लो लाइन दुई साइडमा एउटा एउटा पार्टी थियो अरे, त्यही भएर जोरपाटी बजार नाम चिनिने नाम रहन गएको अरे।
ए पार्टी, मान्छे पार्टी भनेको मान्छे बिसाउनलाई विश्राम एउटा हुन्छ नि अहिले, त्यही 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 पार्टी हो, त्यही पार्टी होला होइन?
हजुर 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 हजुर, त्यस्तै थियो अरे दिदी पहिले पहिले चाहिँ। अनि पछिबाट अब घरहरू बनिने अनि त्यहाँदेखि बजार अनि त्यस्तो सानो सानो बजार छ दिदी।
अनि रमाइलो छ जिन्दगी त्यतातिर।
हजुर रमाइलै छ दिदी, अब एकदम चिसो बढिराखेको छ यहाँ जोरपाटीतिर, अनि ठिकै छ दिदी, पानीहरू एकदम प्रशस्त छ, जङ्गलहरू बढी छ कि दिदी, त्यही भएर एकदम रमाइलो घमाइलो छ, हरियो परियो। अब आफूले गर्नु सक्यो भने अब बाह्रै महिना तरकारीहरू एकदमै मजाले उब्जाउन सकिन्छ सिँचाइको सुविधा भएकोले।
ओहो, वाउ। र अनि सफा पनि होला, धुवाँ पनि हुँदैन होला।
हजुर एकदमै सफा नै छ दिदी।
वाउ, सुन्दाखेरि नै एकदमै रमाइलो फिल भइरहेको छ मलाई पनि है।
हजुर हजुर दिदी एकदम।
सो अनि कार्यक्रममा अब हामीसँग अन्तिम चरणमा भएको कारणले गर्दाखेरि टाइम छैन।
हजुर
सो तपाईँको लागि हामी गीत राख्छौँ, कसलाई सुनाउन चाहनुहुन्छ?
हजुर।
10 जनाको नाम चाहिँ मेन्सन गर्न सक्नुहुन्छ।
अब डेडिकेसन राख्नुपर्दा अब विशेष गरी अनि मिठो भोइसको धनी दिदी हजुरलाई है त, अनि कान्तिपुर जति पनि रेडियो राष्ट्रको कान्तिपुर ट्युन गरेर सुनिराख्नु भएको सम्पूर्ण साथीहरूलाई, अनि मेरो हस्बेन्ड प्लस छोरालाई, अनि साथी हुनुहुन्छ शर्मिला लुङ्गेली मगर गोमा राणा धरानतिर, अनि हुनुहुन्छ आदरणीय दाई शङ्कर कार्की, अनि भाउजू लक्ष्मी कार्की, एलिसा राई, पूर्वेली पञ्च, लक्ष्मी राई, गणेश श्रेष्ठ, विनोद योग बान्तवा, अशोक भाइ, विकास मगर भाइलाई धेरै सम्झिराखेको छु।
हजुर, thank you.
कार्य सफलताको कामना भन्दै छुटिन्छु। नमस्ते, बाबाई, बाँकी पल शुभ बितोस्, बाई बाई।
हजुर, thank you so much, bye bye. र अब भने बाँकी पल शुभ बितोस् भनेर भनिहाल्नु भयो। अब म पनि सबै साथीहरूलाई बाँकी पल शुभ बितोस् भन्न चाहन्छु र यही भन्दै सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रम सुनिदिनु भयो, कार्यक्रममा भाग पनि लिनुभयो। कतिपयको कल लागेन होला, आगामी दिन त छँदैछ, हरेक दिन जसो यो कार्यक्रम आउँछ, शनिबार बाहेक अरू बेलामा अरू आरजेसका कार्यक्रममा तपाईँ सहभागिता जनाउन सक्नुहुन्छ। तर अहिले भने टेक्निकल हेल्प गर्नुहुने हाम्रो नवराज दाई र गङ्गुलाई धेरै धेरै धन्यवाद भन्दै गीत हामी राख्न चाहन्छौँ मैंने तुझको देखा गोलमाल अगेन चलचित्रबाट। Probably yes, we gonna play this song. So यो गीत छाड्दै म स्मितालाई बिदा दिनुहोस्। नमस्ते।